निवासबाट गिरफ्तारी दिँदैछु।
सरकारले आज नेत्री रामकुमारी झाँक्रीलाई पक्राउ गरेको छ। उहाँले दिएका भाषणहरू र उहाँका अभिव्यक्तिहरूलाई लिएर सरकारले यो पक्राउ पुर्जी जारी गरेको हो। तर पक्राउ पुर्जी मानहानिको नभई राज्य विप्लव विरुद्धको भनेर जारी गरिएको छ।
हामीले कहिल्यै नखसिने लोकतन्त्रको लागि लडेका थियौँ। हाम्रो पुस्ता 7 दशक लामो क्रान्तिको इतिहासमा हामीले धेरै कुरा प्राप्त गर्यौँ भन्ने लागेको थियो। 3 वर्ष अगाडि भएको चुनावमा कम्युनिस्ट पार्टीले स्पष्ट बहुमत पनि ल्याएको थियो। आज दिन यस्तो आयो कि जुन पार्टीमा म आबद्ध थिएँ, अधिकार प्रयोग गरेर म माथि पक्राउ, राज्य विरुद्धको कसुरको पक्राउ पुर्जी जारी गरेको छ। म एउटा इमान्दार नागरिक, कानुनको परिपालन गर्ने नागरिकको हैसियतले पनि राज्यले म विरुद्ध जारी गरेको पक्राउ पुर्जी अन्तर्गतको आदेश अनुसार मैले मेरो आफ्नै निवासबाट गिरफ्तारी दिँदैछु।
गाली गलौज या मानहानि पक्राउ पुर्जी जारी गर्नुपर्नेमा सरकारले जो राज्य विप्लव विरुद्धको पक्राउ पुर्जी जारी गरेर उहाँलाई पक्राउ गरेको छ, यस विरुद्ध देशका विभिन्न ठाउँबाट र विभिन्न क्षेत्र एवं वर्गका व्यक्तित्वहरूबाट विभिन्न किसिमका प्रतिक्रियाहरू आइरहेका छन्। उहाँको पार्टीका नेताहरूले सरकारको यो कदमको निन्दा गरेका छन्। साथै यस कदम विरुद्ध सशक्त रूपमा आन्दोलनमा जाने र अदालतमा पनि सरकारलाई चुनौती दिने उहाँहरूको भनाइ छ।
यो चाहिँ सरकारले लोकतन्त्रप्रति सरकारले गरेको उपहास र यो अत्यन्त खेदजनक व्यवहार भन्छु म। हिजो गणतन्त्र ल्याउनका लागि अग्रभागमा बसेर नेतृत्व गर्ने मान्छे आज त्यही आफैले बनाएको, आफैले ल्याएको गणतन्त्र, आफैले बनाएको सरकार, आफैले बनाएको नेताले आज चाहिँ उहाँलाई जसरी घरबाट चाहिँ गिरफ्तार गरेको छ, यो चाहिँ खेदजनक कुरा छ। र मैले चाहिँ सरकारलाई म के भन्न चाहन्छु भने यस्तो चाहिँ सिङ्गो देशले लज्जाबोध गर्ने व्यवहार सरकारले बन्द गर्नुपर्छ र उहाँलाई तत्काल सम्मानपूर्वक रिहाई गर्नुपर्छ।
यो जो आज सरकारले यसरी पक्राउ गरेको छ, यसबाट सरकार कतातिर गइरहेको बुझ्न सकिन्छ?
होइन, यसबाट चाहिँ सरकार चाहिँ लोकतन्त्र स्वीकार मान्न तयार छैन, सरकार चाहिँ कानुन संविधान मान्न तयार छैन। हामीले उहाँलाई पक्राउ गरिएको चाहिँ उसमा मैले सुने कि राज्य विप्लवको चाहिँ अपराधको वारेन्ट जारी गरिएको छ। रामकुमारी झाँक्री जसले यो राज्य लोकतान्त्रिक गणतन्त्रको व्यवस्था ल्याउनका लागि लड्यो, उसले चाहिँ यो राज्यको विरुद्धको अपराध के काम गरेको छ जसलाई गिरफ्तार गर्नुपर्छ? योभन्दा चाहिँ लज्जाबोध हुने विषय के हुन्छ र? त्यसकारणले यो अत्यन्त खेदजनक कुरा छ र उहाँलाई सम्मानपूर्वक रिहाई होस्।
यसबाट हामी वाक स्वतन्त्रता खतरामा पर्न थालेको बुझ्न सक्छौँ।
होइन, लोकतन्त्र, सरकार लोकतन्त्र, कानुनी राज्य, एउटा चाहिँ मानवाधिकार जस्ता विषयहरू सरकार मान्न तयार छैन अथवा सरकार त्यसको खिलाफमा अगाडि बढ्न खोज्दैछ।
अब यहाँहरू चाहिँ के गर्नुहुन्छ?
होइन, म के भन्न चाहन्छु भने राज्यले सरकारले गर्न खोजेको यो जुन तरिका छ, यो चाहिँ पानीका फोका जस्तो फुट्नेछ। हामी लोकतन्त्रलाई बहाल गरी छाड्नेछौँ।
कमरेड रामकुमारी झाँक्रीलाई पक्राउ गर्नु केपी ओली सरकारको फाँसीवादी कदम हो। त्यो चरित्र उदाङ्गो भएको छ भन्ने मलाई लाग्छ। र रामकुमारी झाँक्रीलाई पक्राउ गरेर सत्तालाई, आफ्नो सत्ताको स्वर्गलाई बचाउन सक्छु भन्ने दिवा सपना उहाँले नदेखे हुन्छ। रामकुमारी झाँक्री जस्ता हजारौँ रामकुमारी झाँक्रीहरू यहाँ जन्मिसकेका छन्। बोल्न पाउने अधिकारलाई पनि जुन कुण्ठित गर्न खोजिएको छ, यो लोकतन्त्रको निम्ति असाध्यै दुर्भाग्य हो। र हामी यो रामकुमारी झाँक्रीको गिरफ्तारीको विषयलाई लिएर हामी आज नै हामीले एउटा विरोध प्रदर्शन हामीले चाहिँ गर्छौँ। र अब यस्ता किसिमका हरकतका विरुद्ध सत्तासँग अथवा यो सरकारका विरुद्ध हामीले आन्दोलनलाई एकदम चाहिँ जेहाद छोड्ने गरी हामी चाहिँ अगाडि लैजाने छलफल गरिरहेका छौँ। यो मूलत सरकारको यो जुन गैर राजनीतिक चरित्र हो र मुलुकमा मल्टिपार्टी सिस्टम छ, हामीले ल्याएको गणतन्त्र माथि नै चाहिँ नि प्रहार भइरहेको छ। यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशितालाई चाहिँ खारेज गर्नको निम्ति केपी ओली जसरी लाग्नुभएको छ, त्यसैको एउटा चाहिँ नि अंशको रूपमा अहिले रामकुमारी झाँक्रीको गिरफ्तारीको विषय बनेको छ र यसको हामी घोर भर्त्सना गर्दछौँ।
तर सरकार पक्षीय नेताहरूले चाहिँ रामकुमारी झाँक्रीले आफ्ना भाषणहरूमा जुन किसिमका शब्दहरूको प्रयोग गर्नुभयो, खास गरी प्रधानमन्त्री राष्ट्रपतिलाई लिएर, त्यो अति नै असह्य थियो र त्यसमा कुनै न कुनै किसिमको कारवाही त हुनै पर्थ्यो भनेर भनिरहेछन् नि।
उहाँको भाषण पनि मैले हेरेँ, उहाँको भाषणमा यसरी गिरफ्तार गर्नुपर्ने, चोरलाई चाहिँ नि चोरको खुट्टो काट भनेर कसैले भन्यो भने खुट्टो उचाल्थ्यो अरे, यस्तै कुरा मात्रै हो भन्ने मैले भन्न चाहन्छु। र यहाँ त के भन्दाखेरि चाहिँ नि भागीरथी भट्टको हत्यारालाई चाहिँ नि गिरफ्तार गर्न सक्नु पर्यो, निर्मला पन्तको हत्यारालाई चाहिँ नि गिरफ्तार गर्न सक्नु पर्यो। यहाँ यस्ता भ्रष्टाचारीहरू छन् होइन, देशलाई लुट्नेहरू छन्, तिनीहरूलाई चाहिँ नि गिरफ्तार गर्न सक्नु पर्यो। यहाँ चाहिँ नि कानुन मिच्नेहरू छन्, संविधानलाई च्याचुत आफै पारेका छन्। प्रधानमन्त्रीले यो संविधान पनि मान्नुहुन्न, उहाँले कानुन पनि मान्नुहुन्न, ऐन पनि मान्नुहुन्न, पार्टीको विधान पनि मान्नुहुन्न। अहिले चाहिँ अर्कालाई चाहिँ नि पाठ सिकाउन खोज्ने यो असाध्यै हास्यास्पद कुरा हो। त्यो भएको कारणले गर्दाखेरि जुन रामकुमारी झाँक्रीलाई गिरफ्तार गर्नुपर्ने कुनै कारणै छैन। एउटा गणतन्त्रको योद्धा, गणतन्त्रको निम्ति आफ्नो रगत बगाएर जुन अधिकारहरू प्राप्त गर्नुभएको छ, लोकतन्त्र प्राप्ति गर्नको निम्ति जुन उहाँले आफ्नो कुर्बानी गर्नुभएको छ, त्यसको चाहिँ नि जवाफमा अहिले चाहिँ नि के अरे अहिलेको ओली सरकारले, यो ओलीको सत्ताले जसरी चाहिँ नि मान्छेहरूलाई थुन्ने, मुखमा चाहिँ नि चापी लगाउने जुन काम गर्न खोजिरहेको छ, यसको चाहिँ नि जति निन्दा गरे पनि थोरै नै हुन्छ।
तर नेताहरूले गाली गलौजको भाषामा देशका सम्मानित पदमा बसेका व्यक्तिहरूलाई त्यसरी सम्बोधन गर्न मिल्छ?
होइन, त्यो कुरा त व्यवहारमा कस्तो हुन्छ भन्दाखेरि एउटा स्वकीय सचिव जस्तो नबन्नुहोस् प्रधानमन्त्रीको भनेर चाहिँ नि राष्ट्रपतिलाई भनेर सुझाउँदाखेरि यसमा अन्यथा हुन्छ जस्तो मलाई लाग्दैन। किनभने उहाँले प्रधानमन्त्रीले जे गर्यो त्यही ल्याप्से सरासर लगाउने, अलिकति छलफल नगर्ने जस्तो चाहिँ नि संविधानलाई मिचेर ल्याउँदाखेरि पनि, संविधानबाट बाहिर विषयवस्तु आउँदाखेरि पनि र दुनियाँले यो कुरो चाहिँ राष्ट्रपतिलाई चाहिँ सुझाइरहँदाखेरि पनि होइन, जो जसरी चाहिँ असंवैधानिक तरिकाबाट जसरी उहाँले कदमहरू चाल्नुभएको छ, त्यसमा राष्ट्रपतिज्यूले जुन साथ र सहयोग नगरेको भए मुलुक यस्तो चाहिँ नि दुर्घटनातर्फ जाँदैन थियो होला। अलिकति राष्ट्रपतिज्यूले पनि देशको निम्ति, संविधानको निम्ति, गणतन्त्रको निम्ति सोच विचारी गर्नुपर्दछ भन्ने कुरा राजनीतिक हिसाबले भन्दाखेरि, यी कुरा गर्दाखेरि चाहिँ नि राज्य विप्लवको, राज्य विरुद्धको अपराधको चाहिँ नि लगाएको छ नि, तपाईँले चाहिँ नि के भन्छ पुर्जी आएको छ नि, त्यो पुर्जी कुनै गाली गलौजको पुर्जी आएको छ र राज्य विरुद्धको अपराधको पुर्जी आएको छ। यहाँबाट पनि के बुझ्न सकिन्छ भने गणतन्त्र विरोधीहरूले गणतन्त्रको निम्ति लड्ने, त्यसको रगत बगाएकाहरूलाई हुर्मत लिनको निम्ति अहिलेको यो रामकुमारी झाँक्रीको गिरफ्तारीसँग जोडिएको छ भन्ने मलाई लाग्दछ।
अब यहाँहरूको आगामी कदम चाहिँ के हुन्छ त यो घटनापछि?
यो त असंवैधानिक कदमको विरुद्ध हाम्रो चाहिँ प्रतिगमनको विरुद्धको आन्दोलन जारी नै छँदैछ र यस्ता किसिमका हरकतहरू उहाँले जुन सरकारले चाहिँ गरेको छ, यसको विरुद्ध त हामी सशक्त हामीले चाहिँ नि सङ्घर्ष चाहिँ हामीले चाहिँ गर्छौँ नै र अब यसको चाहिँ नि प्रतिरोध गर्नुपर्ने स्थितिमा हामीहरू आउँछौँ। यस्तै हरकतहरू अगाडि बढाउँदै लिएर जाने हो भने हामीले चाहिँ नि सशक्त चाहिँ नि प्रतिरोध हामीले गर्छौँ, प्रतिरोधात्मक हामीले चाहिँ नि आन्दोलन गर्नुपर्ने हुन्छ। हामी अहिले शान्तिपूर्ण आन्दोलनको तरिकाबाट हाम्रा मागहरू अगाडि राखेका छौँ। हामीलाई बोल्न नदिने, हामीलाई चाहिँ नि के अरे हाम्रा मान्यताहरू, हाम्रा मूल्यहरू चाहिँ नि हामीले आफ्नो अभिव्यक्ति चाहिँ नि प्रस्तुत गर्न नपाउने हो भने लोकतन्त्रको रक्षाको निम्ति र गणतन्त्रको रक्षाको निम्ति हामी जस्तो सुकै कुर्बानी गर्न पनि तयार छौँ। हामीले चाहिँ नि यो चाहिँ सडक सङ्घर्षमा पनि जान्छौँ, हामीले चाहिँ नि यसको प्रतिरोध विभिन्न हिसाबले हामीले प्रतिरोध गर्छौँ।
राजनीतिक विश्लेषकहरूले पनि कुनै पनि नेताले गाली गलौजको शब्दमा कुनै देशको सम्मानित पदमा पुगेका बसेका व्यक्तिहरू, चाहे ती प्रधानमन्त्री हुन् चाहे राष्ट्रपति हुन्, त्यस्ता किसिमका शब्दहरू प्रयोग नगर्नुपर्ने, आलोचना गर्नै परे पनि उहाँहरूले गलत काम गरेकै भए पनि सभ्य शब्दमा आलोचना गर्नुपर्ने बताएका छन्। राज्य विप्लवको मुद्दा कुनै व्यक्तिको या पदमा आसीन व्यक्तित्वको प्रतिको आलोचनामा नभई राज्यप्रति कुनै गम्भीर अपराध गरेकोमा मात्रै लाग्ने बताएका छन्।
अब रामकुमारी झाँक्रीजीले जे बोल्नु भएको थियो, मेरो बुझाइमा उहाँलाई राज्य विप्लवको कानुन लगाउनु पर्ने, त्यो ढङ्गको अभियोग लगाउनु पर्ने कुरा थिएन भन्ने मेरो धारणा छ। तर खास गरेर मानहानिसँग जोडिएका विषय चाहिँ हुन सक्थे, सजिलो हुन सक्थ्यो र नेपाली राजनेताहरूले बोलेका यस्ता शब्दहरू अहिले खास गरेर नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले, चाहे प्रधानमन्त्रीजीले बोल्नु भएको कुरा होस्, चाहे प्रतिपक्षमा रहनुभएका प्रचण्ड माधव कुमार नेपालजीले बोल्नुभएका होस्, त्योभन्दा मुनिका नेताहरूले बोल्नुभएका कुराहरू हेर्ने हो भने प्रत्येक नेतामाथि मानहानिको मुद्दा लाग्न सक्छ।
प्रत्येक नेतामाथि यदि उहाँहरूले यति उच्छृङ्खल, गैर राजनीतिक र उदण्ड शब्दावलीहरू प्रयोग गर्नुभएको छ एक अर्का विरुद्ध, ती प्रत्येक गाली गलोजका शब्दहरूलाई र तिनका आशयलाई हेर्ने हो भने सबैमाथि मानहानिको मुद्दा लाग्न सक्छ। कानुन त भन्ने हो भने अब रामकुमारी झाँक्रीजीले जे कुरा भन्नुभयो, खास गरेर राष्ट्रपतिजीको सन्दर्भलाई लिएर उहाँले बोल्नु भएको अलि पहिले कुरा मैले सुनेको थिएँ, निकै नै त्यो सामाजिक सञ्जालमा पनि विवाद मैले देखेँ। तर सामान्य सरकारको त्यो चाहिँ नियतमा निर्भर पर्ने कुरा हो। सरकारले उहाँलाई विपक्षमा जानुभयो त्यस कारणले राज्य विप्लव लगायो, त्यो बिल्कुलै गलत कुरा हो, त्यो गर्न हुँदैन। र उहाँले मानहानि हुने कुरा गर्नुभएको छ भने त्यो प्रक्रिया अन्तर्गत, अर्कै प्रक्रिया अन्तर्गत हुने कुरा हो। तर नियत सरकारको बेठिक छ भन्ने कुरा यसले देखाउँछ। उहाँले मानहानि का कुराहरूलाई त्यो मानको विषयलाई, उसको सम्मानको विषयलाई राज्य विप्लवसँग जोड्नु हुँदैन, त्यो अत्यन्तै गलत कुरा हो। त्यसो भने राष्ट्रपतिको बारेमा जे बोले पनि राज्य विप्लव हुने, प्रधानमन्त्रीजीको बारेमा बोले पनि राज्य विप्लव हुने, अथवा जो शक्तिमा छ, पदमा छ, प्रतिष्ठा माथिल्लो पदमा पङ्क्तिमा बसेको छ त्यसको बारेमा बोल्यो भनेदेखि राज्य विप्लव भनेर ठहरिँदैन, त्यो निजी कुरा हुन्छ, त्यसलाई राज्य विप्लवभित्र राख्न सकिँदैन। तर एउटा कुरा चाहिँ के हो भने प्रत्येक नेताहरूले, चाहे केन्द्रीय तहको नेता हुन्, चाहे उहाँहरूको मुनिको नेतृत्वमा बस्नेहरू हुन्, शब्द प्रयोग गर्दा, उदाहरण दिँदा कसैलाई कति लाञ्छित गर्ने वा कसैलाई कति अपमानित गर्ने, कुन सीमासम्म बोल्ने भन्ने कुरा चाहिँ त्यो आफैले निर्धारण गर्नुपर्ने विषय हो।
लोकतन्त्रमा मन नपरेका कुरामा आलोचना गर्ने, विरोध गर्नु त्यो सामान्य प्रक्रिया मानिन्छ। तर हाम्रो यहाँ नेताहरू कसैलाई कसैको आलोचना गर्नु पर्यो भनेपछि निम्न स्तरको गाली गलोजको तहसम्म चाहिँ किन उत्रिन्छ?
जब मान्छेसँग ज्ञान अन्त्य हुन्छ र सूचना अन्त्य हुन्छ, त्यसपछि तर्क अन्त्य हुन्छ। सूचनाको अन्त्य, ज्ञानको अन्त्य र तर्कको अन्त्य भइसकेपछि मान्छेलाई क्रोध जाग्न थाल्छ। तपाईँको तर्कको जब अन्त्य हुन्छ क्रोध जाग्छ र क्रोधको पनि जब अन्त्य सीमा भनेको चाहिँ अनि भौतिक रूपमा ऊ लड्न सुरु गर्छ, सङ्घर्ष गर्न थाल्छ। अब आफ्नो शारीरिक रूपमा गरेको सङ्घर्षले पनि पुगेन भने त्यो क्रोधको सामना शमन गर्नको निम्ति उसले हतियार उठाउन थाल्छ। अर्थात् सबभन्दा क्रोधी मान्छे, क्रोधको अभिव्यक्ति गर्ने मान्छे र तर्कहीन मान्छेले हिंसाको सहारा लिन पुग्छ। त्यसकारणले नेपालका राजनेताहरू मेरो बुझाइमा उहाँहरूसँग सूचना र ज्ञान तथा तर्कको अन्त्य भइसकेपछि उहाँहरू गाली गलोजमा उत्रिनु भएको छ। अहिले जस्तो नेकपाका दुई पक्षका बिचमा भन्नुपर्ने कुरा के छ? उहाँहरू दुइटै गलत हो, दुइटै असफल हुनुहुन्छ। प्रधानमन्त्री केपी ओलीले संविधान नाग्नुभयो, उहाँले अलोकतान्त्रिक काम गर्नुभयो। अनि हिजो 3-3 वर्षसम्म प्रधानमन्त्री ओलीजीले संविधानको उल्लङ्घन गर्दाखेरि अनि अलोकतान्त्रिक काम गर्दाखेरि चाहिँ उहाँहरू अहिलेका सबै विपक्षमा हुने त्यही पार्टीका नेताहरूले त समर्थन गरेर बस्नु भएको थियो। जस्तो म तपाईँलाई उदाहरण दिउँ, प्रतिनिधि सभामा या राष्ट्रिय सभामा अथवा प्रदेश सभाहरूमा उपसभामुख भनेको प्रतिपक्षलाई दिने भन्ने सहमति हो, एउटै पार्टीको हुनुहुँदैन भन्ने सहमति हो। तर उहाँले 3 वर्षसम्म त्यो सहमतिलाई त लत्याउनु भयो। त्यो लत्याएको कुरा त प्रचण्डले पनि त चाहिँ समर्थन गरेर बस्नुभयो नि त। खै त उहाँले त्यो सार्वजनिक रूपमा आवाज उठाउनु भएको कि प्रतिपक्ष चाहे जसपालाई होस् चाहे नेपाली कङ्ग्रेसलाई होस्, जो सरकारमा बसेको छैन त्यो पार्टीलाई त्यो संविधान कार्यान्वयन गर्नको निम्ति भए पनि हामीले दिनुपर्छ त उहाँहरूले भन्नु भएन, एउटा पनि भन्नु भएन। अनि निर्णय गर्दा जस्तो संवैधानिक परिषदको मिटिङ गर्दाखेरि प्रतिपक्षको उपस्थिति अनिवार्य छ भनेर उहाँहरूले भन्नु भएन। जहिलेसम्म आफ्नो स्वार्थ मिल्यो तहिलेसम्म भन्नु भएन। जुन दिन स्वार्थ बाजिन थाल्यो, नयाँ कानुनहरू निर्माण हुन थाले, अध्यादेशहरू आउन थाले, अनि त्यसपछि शङ्का लाग्न थाल्यो उहाँहरूलाई, अनि बल्ल अलिअलि आवाज निकाल्न थाल्नुभयो। त्यस कारणले उहाँहरूले जुन शैलीमा जे काम गरिरहनु भएको छ त्यो दुवै पक्षको काम गर्ने शैली गलत छ र उहाँहरूले सबै सीमा पार गर्नुभएको छ। गाली गलौजका जुन शब्दावलीहरू नेताहरूका सुन्छौँ हामी भाषणहरू, अब त यति दिक्क लाग्न थालिसक्यो कि उहाँहरू के बोल्नुहुन्छ भनेर पहिले अनुमान गर्न सकिन्छ। कुन शब्दबाट उहाँहरू चाहिँ गाली गर्न थाल्नुहुन्छ या व्यङ्ग्य गर्न थाल्नुहुन्छ या उदाहरण दिनुहुन्छ। प्रधानमन्त्रीजी बोले पनि थाहा हुन थाल्यो के बोल्दै हुनुहुन्छ, अनि उहाँका विपक्षमा रहेकाहरू पनि के बोल्दै हुनुहुन्छ थाहा हुन थाल्यो। त्यो अब आजभोलि हाम्रा सञ्चार माध्यमहरू यति भरिपूर्ण फोहोरी गाली, उहाँहरूका गालीहरूको भरिया हुनुभएको छ, हामी सबै त्यही भएको। अनि दर्शकहरू नाक थुनेर भए पनि त्यही गाली सुन्न विवश भइराखेको अवस्था छ। मतलब त्यस कारणले उहाँहरूले सबै सीमा पार गर्नुभएको छ भन्ने मलाई लाग्छ।
जुन यो गाली गलोज गरेपछि मानहानिको मुद्दा या गालीगलौजको मुद्दा लगाउन सकिन्छ भनेर यहाँले भन्नुभयो, तर यस्तोमा सरकारले चाहिँ राज्य विप्लवकै मुद्दाको तहसम्म चाहिँ किन जान्छ? यसको कारण
त्यो होइन, त्यो चाहिँ नियतको कुरा भयो। अहिलेको सरकार के चाहिराखेको छ भन्ने कुराको यसले एउटा सङ्केत गर्छ। जस्तो रामकुमारी झाँक्री एउटा बिम्ब हुनुभएको छ, उहाँले मेरो बुझाइमा उहाँले सही बोल्नु भएको होइन। उहाँले वास्तवमा उहाँको लक्ष्य अपमानित गर्ने नै थियो त्यो उहाँको शब्दमा आशयमा। तर मेरो बुझाइमा के हो भने अहिलेको सरकारले त्यो शब्दलाई राज्य विप्लवसँग जोड्नु भनेको सरकारको अत्यन्त नियत कुनियत प्रकट हुन्छ यसबाट। यो गलत कुरा हो। र रामकुमारीजी जस्तो एउटा युवा व्यक्तित्वले बोल्दाखेरि कमसेकम एउटी महिला पनि राष्ट्रपति हुनुहुन्छ, उहाँको कमसेकम संवैधानिक रूपले प्रश्न उठाउन सकिन्छ, कानुनी रूपले प्रश्न उठाउन सकिन्छ, तर उहाँका निजी कुराहरूसँग जोडेर या उहाँको अवस्थासँग जोडेर या उहाँको विगतसँग जोडेर त कुनै पनि प्रश्न गर्नु गलत हुन्छ नि त, अथवा लाञ्छित गर्नु गलत हुन्छ। उहाँले जुन शैलीमा रामकुमारी झाँक्रीमाथि उहाँहरूले चाहिँ लगाउनु भयो, जस्तो राज्य विप्लव नै जुन शब्द मैले पनि सुनिराखेको छु, त्यो प्रयोग गर्नुभएको हो भने त्यो एउटा सम्भावना हुन्छ। किनभने यो राज्य विप्लव भनेको सामान्य अवस्थामा गरिँदैन। राज्य विप्लव भनेको तपाईँले राज्यको संविधानलाई हातमा लिएर सत्ता लिन खोज्नुलाई राज्य विप्लव भनिन्छ। अब त्यो रामकुमारी झाँक्रीका शब्दले कुन चाहिँ सत्ता र कुन चाहिँ संविधान माथि कब्जा गर्न खोजिया छ र मलाई त लाग्दैन त्यो कुरा।
यो जसरी नेकपाभित्रको विवाद चुलिरहेछ, त्यसपछि सरकारले जस्ता हत्कण्डाहरू अपनाइरहेछ, यसबाट नेकपा कतातिर गइरहेको हामी आकलन गर्न सक्छौँ र सरकार के चाहिरहेको हामी यसबाट बुझ्न सक्छौँ?
होइन, उहाँहरूको आन्तरिक झगडा हेर्नुहोस्। उहाँहरूको झगडा के हो भनेदेखि त्यो नेपालमा 3 वर्षसम्म उहाँले कुनै विकास गर्न सक्नु भएन, सुशासन दिन सक्नु भएन, सम्पूर्ण रूपमा असफल हुनुभयो शासन सत्ता गर्न। अनि उहाँहरू आफ्नो मुख छोप्नको निम्ति अन्तर्विरोध विकास गरिरहनु भएको छ भन्छु म चाहिँ। पुष्पकमल दाहाल प्रचण्डहरू पनि आफ्नो मुख ढाक्ने प्रयत्न गर्नुभएको छ, किनभने यो 3 वर्षको असफलताको त जिम्मेदारी उहाँहरू पनि हो। अनि प्रधानमन्त्री त यसै पनि उहाँले गुड्डी हाँकिरहनु भयो, कहिले रेल ल्याउनु भयो, कहिले पानी जहाज ल्याउनु भयो, कहिले चाहिँ माथिबाट के ल्याउनु भयो, कहिले घर घरमा ग्यास पुर्याउनु भयो, के के भयो, के के भयो उहाँको त किसी भोलिका निम्ति यति विधि किंवदन्तीका गफ हाँक्नुभयो 3 वर्षसम्म। अनि त्यो गफबाट अब भोलि जनताले त प्रश्न गर्छन्, खोइ त मेरा घरमा ग्यास आए पनि खोइ त तिमीले चाहिँ पानी जहाज कहाँ ल्यायौ? त्यो हिजो अस्ति चाहिँ टुरिस्टहरूले त्यो नदीमा, नारायणी नदीमा कुद्ने जस्तै भने हो कि के हो भनेर त सोध्न सक्ने भए। यी अनि ट्रेनको रेलको कुरा कहाँबाट आयो भनेर भने यी सबै कुराहरू भोलि सोध्छन्। त्यस कारणले अब यो झगडा गर भने त मान्छेहरूको सारा ध्यान केमा केन्द्रित हुँदै गएको छ? उहाँहरूको झगडामा केन्द्रित भएको छ। मान्छे देख्नुहुन्न, हजारौँ मान्छे चाहिँ जम्मा भएका छन्। ओलीका पक्षमा पनि तिनै हुन् कि थाहा छैन, प्रचण्डका पक्षमा तिनै एउटै अनुहार आएका हुन्। अब हामी त चिन्दैनौँ देख्दैनौँ, सब ट्रक र चाहिँ बसमा उराल ल्याएको छ, हिँडिर भनेर ल्याएको छ, कतिजनालाई खाजा भत्ता गरेको छ, कतिलाई दैनिक ज्यालादारी जस्तो ल्याएको छ, कतिजनालाई काठमाडौँ हेराउने रहर जागेको छ उहाँहरूलाई। त्यसरी जनता ल्याइरहनु भएको छ उहाँहरू। र के कुरामा ध्यान जनताको उता डाइभर्सन एक प्रकारको ध्यान केन्द्रित गराउँदै हुनुहुन्छ भने, मोड्दै हुनुहुन्छ भने आफ्ना असफलताहरू लगेर जनतामा बिसाउने र बिसाउँदाखेरि आफू असफल होइन कि यी कारणहरूले हामी असफल भयौँ भनेर देखाउनको निम्ति प्रयत्न गरिरहनु भएको छ।
कानुन विज्ञहरूले सरकारको जुन आज पक्राउ गर्ने कुरा छ यसलाई चाहिँ गलत भएको बताएका छन् र संविधानमा राष्ट्रपति वा प्रधानमन्त्रीको आलोचना गर्दैमा वा उनीहरूलाई गाली गलोच या कुनै त्यस्तो किसिमको शब्द प्रयोग गर्दैमा राज्य विप्लवको बुँदा नठहरिने बताएका छन्।
पहिलो कुरो त अहिले रामकुमारी झाँक्रीलाई के भनेदेखि जुन पक्राउ के गरेको छ, यो चाहिँ के भनेदेखि राजनीतिक पूर्वाग्रह अथवा आफूसँग मतभेद राख्नेहरूलाई एउटा राज्य सत्ताको दुरुपयोग गरेर त्यसलाई के भनेदेखि उनको मुखहरू के विचार र अभिव्यक्ति स्वतन्त्रतामा कुण्ठित गर्ने, बोल्नमा के अवरोध खडा गर्ने उद्देश्यले यो गरेको जस्तो गरी देखिन्छ। अब मैले के भने सुनेसम्म के हो भने रामकुमारी झाँक्रीले केही समय यतादेखि राष्ट्रपति विद्यादेवी भण्डारीको अलिकति आलोचना, चर्को आलोचना गरेको भन्नेमा सुन्नमा आएको थियो। आलोचनामा चाहिँ खास गरेर कुरा के हो भने प्रधानमन्त्री ओलीले जो संसद के विघटन गरेदेखि त्योभन्दा अगाडि राष्ट्रपतिको जुन किसिमको एउटा स्वतन्त्र पदीय के भनेदेखि अंश स्वतन्त्र भूमिका निभाउनु पर्ने थियो, त्यो निभाउन नसक्यो, जसले गर्दाखेरि के हो भने राष्ट्रपति आफ्नो भूमिका निभाउनमा के चुक्दै आउनुभएको छ। त्यसको कारणले गर्दाखेरि के हो भने समस्याहरू झन् जटिलताहरू आउँदै गरेका छन् भनेर के भने रामकुमारी झाँक्रीले आलोचना गरेको भन्ने कुनै सुनेको। त्यो विषयमा लिएर चाहिँ के भने अब यो रामकुमारी झाँक्रीलाई एउटा के भनेदेखि कुनै किसिमको कारबाही गरेर अब छोरी कुटेर बुहारी तर्साउने अथवा नाङ्लो ठटाएर के भनेदेखि हात्ती तर्साउने जस्तो रूपमा के भने गर्ने हिसाबले रामकुमारी झाँक्रीलाई कुनै न कुनै किसिमको कारबाही के भनेदेखि गरेर त्यसपछि के भने अरूलाई पनि बोल्ने कुराबाट के भनेदेखि बोल्न नसकुन् भन्ने हिसाबले त्यो किसिमको षड्यन्त्र भइरहेको छ भन्ने कुरा के सुनिएको थियो। हिजो के भने नेकपाको प्रचण्ड माधव कुमार नेपालको के भनेदेखि जुन भेला थियो, त्यो भेला पनि रामकुमारीले अलिकति चर्कै के भने बोलेको स्थिति थियो र त्यसको अवस्थामा चाहिँ आज पक्राउ गरेको स्थितिले के देखिन्छ भने आज नेकपा विभाजन भइसकेपछि प्रचण्ड माधव कुमार नेपाल समूह, त्यसपछि के भने ओलीले नेतृत्व गरेको समूहको बिचको द्वन्द्व के भने चरम सीमामा के भने छ, द्वन्द्व बेसरी के भने बढेको अवस्था। यो अवस्थामा चाहिँ के भने एउटा बदलाको भावले यो के भने रामकुमारी झाँक्रीलाई के भने पक्राउ गरेको जस्तो लाग्छ। यो राजनीतिक रूपले एकदम के भने गलत कुरा हो। एउटा नागरिकले, त्यस पनि के भने रामकुमारी झाँक्री भनेको पूर्व सांसद हुन्, उनले के भने राष्ट्रपतिको गलत भूमिकाको विषयमा, प्रधानमन्त्रीको गलत भूमिकाको विषयमा आलोचना गर्नु कुनै पनि किसिमको कसुर र अपराध हुने कुरा के होइन। यस्तो अवस्थामा नि राज्य सत्ताको दुरुपयोग गरेर पक्राउ गर्नु भनेको धेरै निन्दनीय कुरा हो।
जस्तो आज रामकुमारी झाँक्रीलाई पक्राउ गर्दाखेरि उहाँलाई राज्य विप्लवको मुद्दा लगाइएको भन्ने सुन्नमा आएको छ। जुन उहाँले बोल्नुभयो, जस्ता किसिमका कुराहरू उहाँले गर्नुभयो, के यी कुराहरूका आधारमा राज्य विप्लवको मुद्दा लगाउन मिल्छ कि मिल्दैन? संविधानमा व्यवस्था के छ?
अब यो होइन कानुनमै व्यवस्था छ। जस्तो के भने अहिले रामकुमारी जुन झाँक्रीले जुन के भने बोलेको कुरा छ, त्यो बोलेको कुरामा चाहिँ अब त्यो राज्य विरुद्धको कसुर मा मुद्दा चलाउन मिल्छ कि मिल्दैन, त्यो परिभाषाभित्र पर्ने कसुर हो कि होइन भन्ने कुरा चाहिँ जुन कुरा छ त्यो त मैले के भनेदेखि त्यो पर्दैन मैले भने। अझ मलाई के भने आम जनतालाई के भनेदेखि श्रोतालाई दर्शकलाई प्रष्ट हुने गरेर म के भने म कानुनकै म के भने पढेर के भने म के भने सुनाउँछु। जस्तो यो मुल्की अपराध संहिता छ, यसमा के भने राज्य विरुद्धको कसुर छ। कसुरमा जस्तो दफा 58 छ, राष्ट्रपति वा सांसदलाई धम्की दिन नहुने, कसैले नेपालको राष्ट्रपति वा सांसदलाई संविधान वा कानुन बमोजिम गर्नुपर्ने कार्य सम्पादन गर्नबाट रोक लगाउन वा वञ्चित गर्न वा कुनै खास तरिकाबाट कार्य सम्पादन गर्न बाध्य गराउन कुनै किसिमको बल प्रयोग गरी वा नगरी कुनै किसिमको धम्की दिन, डर वा त्रास देखाउन कुनै किसिमले दबाब दिन हुँदैन भन्ने यसमा के भने व्यवस्था छ। यो त के हो भने राष्ट्रपति भयो अथवा के भने संसदलाई चाहिँ उनले गर्नुपर्ने पदीय कर्तव्य थियो नि, त्यो कर्तव्यलाई चाहिँ के भनेदेखि डर धाक त्रास देखाएर त्यो काम गर्नबाट के भनेदेखि अवरोध खडा गर्ने भएको नै त्यो अन्तरको कसुर भनेर भन्छ। रामकुमारी झाँक्रीले के गरेको छ र? रामकुमारी झाँक्रीले त राष्ट्रपतिले काम गर्ने कुरालाई के भनेदेखि अवरोध खडा गरेको छ? गरेको छैन नि। त्यो भनेको त खालि के हो त भने राष्ट्रपतिले गरेको जुन काम छ त्यो गरेको जुन कार्य चाहिँ के हो भने संविधान अनुकूल भएन, देश र जनताप्रति जिम्मेवार उत्तरदायी भएन। प्रधानमन्त्री ओलीको के भनेदेखि एउटा छायाको रूपमा राष्ट्रपतिको भूमिका रह्यो भनेर आलोचनासम्म गरेको। आलोचना गर्नुले के हो त भने आलोचना गर्न त नागरिकको अधिकार कुरा हो। जहाँ के भने प्रधानमन्त्रीको आलोचना गर्न छ, राज्यको महत्त्वपूर्ण पदमा बसेका हरेक व्यक्तिको के भने नागरिकले आलोचना गर्छ। त्यस पनि रामकुमारी झाँक्री त एउटा पूर्व सांसद हुन्, उनले के भने राष्ट्रपतिको भूमिकाको विषयमा आलोचना गर्नु राज्य विरुद्धको कसुर मानिँदैन। त्यसकारण लाग्नै नसक्ने कानुन लगाएर अख्तियारीको दुरुपयोग गरेर यो के भने मुद्दा देखिन्छ।
यो जुन रामकुमारी झाँक्रीले राष्ट्रपतिको आलोचनाका क्रममा प्रयोग गरेका शब्दहरू छन्, त्यसलाई लिएर सरकार समर्थकहरू, त्यसमा पनि खास गरी नेकपाभित्रका ओली समर्थकहरू, एउटा सांसद जस्तो पदमा पुगेको व्यक्तिले यस किसिमका तल्लो तहका शब्दहरू प्रयोग गरे भनेर आलोचना गरिरहेका थिए। एउटा सांसद जस्तो व्यक्तिलाई त्यस किसिमका शब्द प्रयोग गर्न सुहाउँछ?
यो एउटा के भने शिष्टता भनेको कुरा आफ्ना मापदण्डका कुरा हुन्छन्। राजनीतिमा चाहिँ कहिलेकाहीँ के भने अराजक शब्दहरू नै प्रयोग हुन्छन्। यो के भनेदेखि नेपालमा के भने तपाईँ देख्नुहुन्छ अहिले प्रधानमन्त्री ओलीकै के भनेदेखि समूहका मान्छेहरूको बोलीको तपाईँ कसरी बोल्छन् भन्ने तपाईँ के भने हेर्नुहोस्। अब यो के भने जस्तो ल एकछिन मानिलिउँ, रामकुमारी झाँक्रीले के भनेदेखि राष्ट्रपतिलाई अलिक गाली गलोचको शैलीमा अथवा राष्ट्रपतिको इज्जत मान प्रतिष्ठामा धक्का लाग्ने गरेर केही कुरा बोलेको छ भने गालीबेती मुद्दा चलाउनु पर्यो। राज्य विरुद्धको मुद्दा त चल्दैन नि त। राज्य विरुद्धको मुद्दा कसुर चढ्नको लागि त के हुनु पर्यो भने राष्ट्रपतिले गर्ने के भनेदेखि पदीय गर्ने कार्य, सांसदले गर्ने पदीय कार्यमा डर त्रास धम्की दिएर अवरोध खडा गरेको हुनु पर्यो नि त। त्यो त स्थिति त होइन। नभएको हुनाले के भने त्यो चाहिँ के भने गाली गलोच गर्यो नि, त्यस कारण राज्यद्रोहको मुद्दा लगाइन्छु भन्नु के भने एकदम के भनेदेखि गलत कुरा हो। कानुनले कोही परिभाषाभित्र नपर्ने जुन कानुन त्यो लाग्दै लाग्दैन त्यो कार्यको लागि त्यो गर्नु भनेको के भने राज्य शक्तिको के भनेदेखि दुरुपयोग हो। अझ मैले के सुन्न पाएको छु भने प्रहरीलाई के भनेदेखि रामकुमारी झाँक्री सायद के भनेदेखि गोर्खातिर समथिङ कता बोलेको विषयलाई लिएर प्रधानमन्त्री ओलीको वरिपरिका के भनेदेखि मानिसहरूले मुद्दा चलाउनु पर्यो भनेर के भनेदेखि धेरै चर्को गरी दबाब दिएको, गृहमन्त्रीलाई पनि दबाब दिएको। तर के भने प्रहरी प्रशासनले चाहिँ परिभाषाभित्रै नपर्ने भने कसरी कारवाही गर्ने भनेर पन्छिँदै रहेको। तर अहिले आएर चाहिँ के हो भने यो गृहमन्त्री स्तरको दबाबले मात्रै होइन, यो त के भने प्रधानमन्त्री ओलीको सिधै निर्देशन र दबाबमा रामकुमारी झाँक्रीलाई पक्राउ गरिएको र यो मुद्दा चलाइएको भन्ने कुरामा सुन्नमा आएको छ। त्यो के भने धेरै सत्य हुने घटनाक्रमले के भने देखाउँछ। यस्तो हो भने प्रधानमन्त्री जस्तो उच्च पदमा बसेको कार्यकारी प्रमुखले आफ्नो विरुद्ध आलोचना गर्ने भन्ने मान्छेलाई बदलाको भावले कानुनको दुरुपयोग गरेर, अख्तियारको दुरुपयोग गरेर थुन्दै जाने हो भने एउटा संसद आज जेल बस्नुपर्ने स्थिति आउने, नागरिकको स्थिति के होला? यसको मतलब के, नागरिकलाई बोल्नै नदिने, सरकारको आलोचनै गर्न नपाउने? हिजो के भने पञ्चायती व्यवस्था नि बरु किन आलोचना गर्न पाइन्थ्यो। के हो यो? यो के भनेदेखि सैनिक शासन भएको देश हो? यो के भनेदेखि निरङ्कुश व्यवस्था भएको देश हो? यो त लोकतान्त्रिक के अरे शासन व्यवस्था भएको देश हो। नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्रतालाई संविधानले संरक्षण गरेको छ, कानुनले संरक्षण गरेको छ। त्यसकारण यो एकदम यो गलत भयो। यसले गर्दाखेरि के हो त भने एकदम गलत सन्देश गयो। यो कुराले के हो भनेदेखि निरन्तरता पायो भने बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने डर हो। यसले गर्दाखेरि के हुन्छ भने यो लोकतन्त्रमा नागरिकको जुन बोल्ने अधिकार कुण्ठित हुन पुग्यो, बोलेको आधारमा, आलोचना गरेको, सरकारको आलोचना गरेको आधारमा उसले के उसलाई के भने थुन्ने, जेलमा राख्ने अवस्था सिर्जना भने त्यो के भने प्रजातन्त्र के भने लोकतन्त्रको लागि के भने त्यो धुरो ठुलो दुर्भाग्य हुन्छ। त्यहाँ के भने लोकतन्त्र त्यस्तोमा के भनेदेखि त्यहाँ के भने मान्नुपर्छ, अब निरङ्कुशता जन्मिन लाग्यो भन्ने कुरा के भने भन्नुपर्छ।
अदालतमा मुद्दा परिसकेपछि सरकारले आफ्नै तर्फबाट दायर गरे पनि या अन्य ठाउँबाट दायर भए पनि रामकुमारी झाँक्री संविधान अनुसार छुटिने सम्भावना हुन्छ या उहाँलाई सजाय नै हुन्छ, के हुन्छ?
अब एउटा पहिलो कुरो त यो के छ भने पहिला के भने प्रहरीले सिधै के भने पक्राउ गर्न सक्थ्यो। अहिलेको कानुनमा के छ, अदालतको के भने पूर्व स्वीकृति लिएर मात्रै कुनै व्यक्तिलाई पक्राउ गर्न पाइन्छ। र कहिलेकाहीँ प्रहरीले के गर्छ भने मलाई इमर्जेन्सी पर्यो भनेर पहिला पक्राउ गर्ने, त्यसपछि अनुमति लिएर के भने पक्राउ गर्ने। अब रामकुमारी झाँक्रीलाई अदालतको अनुमति लिएर पक्राउ गरिएको हो कि होइन भने त्यो त मैले बुझ्न पाएको छैन। यदि यस्तो केसमा पनि अदालतले चाहिँ के भने रामकुमारी झाँक्रीलाई राज्य विरुद्धको कसुरमा के पक्रिनु भनेर अनुमति दिएको रहेछ भने यो फेरि के अर्को दुर्भाग्य भयो। किनभने न्यायालय भनेको नागरिकको अधिकारको संरक्षण गर्ने, स्वतन्त्रताको संरक्षण गर्ने, विचार र अभिव्यक्तिको स्वतन्त्रताको संरक्षण गर्ने के भनेदेखि एउटा के भने इतिहास के एउटा महत्त्वपूर्ण के भनेदेखि त्यो निकाय हो। अब के भने कार्यपालिकाले यदि के भने नागरिकको अधिकार खोस्यो भने त्यसको संरक्षण कसले गर्नुपर्छ? न्यायपालिका गर्नु। त न्यायपालिका नै यहाँ चुक्यो भने नागरिकले अधिकार कहाँबाट संरक्षण हुने? त्यसकारण यो त अब मैले त्यो बुझ्न पाएको छैन। यदि अदालतले के भने अनुमति दिएको छ भने त्यो पनि अर्को दुर्भाग्यपूर्ण कुरा हुन्छ। र अब यो कानुन अनुसार त रामकुमारी झाँक्रीलाई पक्राउ गर्नै मिल्दैन, मुद्दा चलाउनै मिल्दैन। अदालतले पनि के भनेदेखि यसलाई यस्तो मुद्दामा के भने म्याद थपिदिने, थुनामा राखेर अनुसन्धान गर्न दिने अनुमति पनि दिन के भने मिल्ने अवस्था छैन। यो कानुनको अहिलेको नै अब कानुनको आवश्यक छैन, यहाँ कानुन के भने भइरहेको कानुन छ। कोही मान्छेले के भनेदेखि झुट्टा कुराहरू उल्लेख गरेर कसैको गाली बेइज्जती गर्छ, कसैको इज्जत मान प्रतिष्ठामा धक्का पुर्याउँछ, गाली बेइज्जती मुद्दा गयो, कानुन छँदैछ नि, होइन? अब तर के हो भनेदेखि त्यो बाटोलाई कानुनले जुन बाटो तय गर्छ त्यो बाटोलाई के बाट के भनेदेखि उपचार नखोजेर तै अर्कोतिर के भने लाग्नै नसक्ने ऐन लगाएर म यसलाई थुनेर देखाइदिन्छु भन्ने कुरा चाहिँ त्यो एकदम के भने गलत कुरा के भने हुन्छ। अब जहाँसम्म राजनीतिमा के भने आलोचना गर्नेमा जो शिष्टाचारको कमी छ, त्यो शिष्टाचारको कमी आएको जुन कुरा छ त्यो त एउटा मात्रै आएको छैन, सबै पक्षमा आएको छ। त्यो चाहिँ के भने त्यो संस्कार, त्यो गलत संस्कारलाई राजनीतिक रूपले नै के भने सुधार्नुपर्छ। अहिले जुन रामकुमारी झाँक्रीलाई जसरी पक्रियो यो चाहिँ अब एउटा त नागरिकहरूले, आम जनताहरूले यसको के भनेदेखि आवाज उठाउनुपर्छ, सरकारको यस्तो गैर जिम्मेवारीपूर्ण कुराको के भने विरोध गर्नुपर्छ। त्यसै गरेर यस्तो किसिमकोमा अलिकति संरक्षण गर्ने भूमिका भनेको के भने न्यायपालिकाले निभाउँछ। जस्तो रामकुमारीको हकमा भोलि गएर गैर कानुनी तरिकाले थुनियो भनेर बन्दी प्रतिसरणको मुद्दा दियो भने पनि रामकुमारी झाँक्रीको जुन के भने संवैधानिक हक हो, कानुनी हक हो, उनको हक संरक्षणको लागि सर्वोच्च अदालतले पनि रामकुमारी झाँक्रीलाई के छोडिदिन सक्छ।
अनुसार मैले मेरो आफ्नै निवासबाट गिरफ्तारी दिँदैछु।